के छ नेपाल? के छ नेपाल? के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र DJ Deepak, all the way from Dhulikhel Kavre. र कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, यस, इन्फर्मेसन, इन्फर्मेसन, इन्फर्मेसन। र यो first half is brought to you by Sumeru Mart, सातबाट चोकमा अवस्थित सुमेरु मार्ट, जहाँ तपाईँहरूले नुनदेखि लिएर सुनसम्मको व्यवहार गर्न सक्नुहुनेछ। प्रशस्त पार्किङ स्पेस अनि more than 100 stalls out there. Okay, आरामले तपाईँले गएर सपिङ एक्सपिरियन्स गर्न सक्नुहुनेछ सुमेरु मार्टमा। Well, and of course, the first half is brought to you by Sumeru Mart. र कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, जहाँ म तपाईँहरूको गाउँठाउँको विशेषता बुझ्नको लागि उपस्थित हुने गर्दछु टोटल नेपाली म्युजिकल मेनुको साथमा। र आज पनि टोटल नेपाली म्युजिकल मेनुको साथमा म उपस्थित भइसकेको छु। And thank you Pratibha for your support. र आज यहाँ 8वटा गीतको लिस्ट मेरो अगाडि आइपुगिसकेको छ। र यो म्युजिकल मेनु तयार पार्नलाई एकदम मेहनत गर्ने हाम्रो डिजे छन् अर्का DJ Rabi the underground कवि, all the way from Sitapaila Kathmandu. वा आउनुहोस् कार्यक्रममा तपाईँहरूले फोन गर्न सक्नुहुनेछ 5541906, one and only telephone number, high five with a thumbs up, 5541906। र केही बेरपछि फेसबुक पेजमा पनि तपाईँहरूको के छ खबर बुझ्ने म कोसिस गर्नेछु। I'll post that up definitely. र दुई चारवटा कुराहरू ध्यानमा, दुई चारवटा त होइन, दुईवटा आदि कुरा मात्र तपाईँले ध्यानमा दिएर फोन गरिदिनु होला। एउटा 4 हप्ता समझदारी, यदि लास्ट विक तपाईँको फोन लागेको छ भनेदेखि 4 हप्तासम्म फोन लाग्दैन मेरो, मैले गर्नु हुँदैन, नैतिक आधारलाई एकदम साँची राख्दै भनेर। ओके, र यदि भोइस चेन्ज गरेर फोन गर्नुभयो, ठाउँ चेन्ज गरेर फोन गर्नु भने मैले पत्ता लगाउनु पर्दैन, साथीहरूले पत्ता लगाएर इनबक्स पुरा बिल्ला हानिरहेको हुन्छ, त्यो बिल्ला तपाईँ खेप्नु होला। That's one thing. र अर्को चाहिँ के भने डेडिकेसनको हकमा कतिजनालाई डेडिकेट गरेँ त्यो म सुन्नु, कतिजनालाई, ओके, नर्मली 5 पाँचजना हुल्का हुल जति हो नि काफी हुन्छ, धेरैजनालाई सम्झेर फेरि नामको लिस्ट बिर्सिन्छ। Okay, alright, and coming back to the crux of the question, के छ नेपाल? वेल, धेरै चिज भइरहेको छ नेपालमा, विशेष गरेर यो साता हामीले बाढी पहिरोको प्रकोप देख्यौँ, त्यस्तै गरेर डाक्टर केसीको अनसन तोडिएको भन्ने खबर आयो। वेल, 23औँ दिनको लागि, and I think that's a wise choice. First of all doctor KC बधाई छ, यहाँले चाहिँ अनसन तोड्ने निर्णय गर्नुभएको छ। किन भन्दाखेरि यहाँनिर मरेर केही पनि हुनेवाला छैन, चाहिएको हामीलाई जिउँदोहरू, शहीदले भरिन लागिसकेको देश, त्यही भएर हामीलाई चाहिँ जिउँदो फडफडाउने हुन्छ नि, चल्ता पूर्जा मान्छेहरू चाहियो। यदि कथम कदाचित तलमाथि तपाईँलाई केही भइहालेको खण्डमा यो तपाईँको कजलाई कसले अगाडि लिएर जान्छ, तपाईँ यदि बुझेको चाहिँ कसले होला त यहाँनिर यो झन्डा बोकेर अगाडि हिँड्ने। त्यही भएर प्लिज हुन्छ नि आत्मदाहको कुरा नगर्नुहोस्, यहाँ अनसन दिएर हुन्छ नि ज्यानै फाल्ने कुरा नगरौँ। अब देशको लागि मर्नेहरू चाहिएको छैन, औ हामीलाई देशको लागि बाँच्नेहरू चाहिएको छ। एन्ड अनदर थिङ, वेल, यो बाढी पहिरोको कुरा स्पेसली पूर्वको क्षेत्रमा ठुलो प्रकोप देखिरहेका छौँ, अहिले पनि यो टरिसकेको छैन। तर हुन त के भन्दा स्केलको मात्र अप एन्ड डाउनको कुरा हो, वर्षै पछि हामीले देख्छौँ। र योपालि चाहिँ अलिकति ज्यादा नै भयो, क्लाउड बर्स्टको जुन अवस्था भयो त्यसले गर्दाखेरि धेरै ठुलो बर्सात भयो र धेरै ठाउँमा यसको समस्या आयो र हामीहरू एकदम उफ्र्यौँ पनि। र एकाएक गऱ्यो के भन्दाखेरि वेल झापामा आएको बाढीलाई हामीहरूले त कोशी ब्यारेज बन्द भएको हुलमा पनि हामीहरू नतातेको होइन, तात्यौँ। तर हाउकम मलाई ठुलो हुन्छ नि प्रश्नले खाएको थियो मलाई, झापामा चाहिँ यो कोशी ब्यारेजको ढोका बन्द भएर कसरी बाढी आयो होला र त्यहाँको स्थानीय प्रब्लम, स्थानीय अवस्थामा डिल गर्नुपर्छ। र हामीहरूको पनि के छ दोष त्यसलाई हेर्नुपर्छ। ए बाबा होइन, गएर चाहिँ खोलाको छेउमा गएर बस्ती बसालिदिने, अनि त्यसपछि बाढी आयो भनेर बुरुक बुरुक उफ्रेर हुन्छ हुँदैन, हिउँदभरि चाहिँ घाम तापेर बस्दिने, अनि बर्खाको बेलामा चाहिँ भएन यहाँनिर तारजाली पनि कटान भयो, यहाँनिर टेन्सन भयो भन्नुहुन्छ। उहाँहरूले काम गर्ने भनेको हिउँदको बेलामा गरौँ, सम्बन्धित निकायले यसमा ध्यान दिन्छ भन्ने आफ्नो ठाउँमा होस पुऱ्याउँछ भन्ने छँदैछ। र अर्को कुरा के भन्दाखेरि अब सेकेन्ड फेजमा छौँ अरे, राहत वितरण उद्धारका कुराहरू त भइहाल्यो। तर एउटा कुरा प्लिज ध्यान राखौँ, यो राहतको कुरा गर्दाखेरि जे जति सक्नुहुन्छ आफ्नै हिसाबमा तपाईँ राहत जुटाउनतिर लाग्नुहोस्। र यो सरकारले अब राहत कोष खडा गर्छ अनि राहत आउँछ भनेर चाहिँ नबसी हुन्छ, किनभने टाँय टाँय फेस भूकम्प आएसम्म देखि नै सकेको पुरा त्यो राहत कोषमा ढुसी लाग्ने बेला भइसक्यो। त्यही भएर यदि भूकम्प त सल्टिएको छैन भने तपाईँहरूको अब यो बाढी पीडित सल्टिनको लागि अर्को कुनै के पीडित हुनुपर्छ, त्यसमाथि मात्र आउँछ होला। त्यही भएर प्लिज त्यसमा पनि ध्यान दिनुहोस्। र यो तपाईँ साँच्चीकै हेल्प गर्न जानुहुन्छ भने त्यो फेसबुकमा किच्च परेको फोटो हाल्नको लागि मात्र नजानुहोस् होइन। We have already हुन्छ नि पण्डुबा मोडल्सहरू हामीलाई पुगि नै सकेको छ होइन, भूकम्पे मोडलहरू पनि हामीले देखि नै सकेको। त्यही भएर यदि तपाईँ हेल्प गर्नुहुन्छ भने जेन्युनली हेल्प गर्नुहोस्। अलिकति इन्सेन्टिभको रूपमा फेसबुकको त्यो हुन्छ नि स्ट्याटसलाई पनि तपाईँले ऊर्जाको रूपमा लिनुहुन्छ भने चाहिँ सो गुड। तर हुन्छ नि यता पनि फर्केको उता पनि फर्केको किचरेका चाहिँ आदि पानीमा डुबेको चाहिँ please don't do that. We already have enough of real पीडित्स out there. Okay, right. Nilajan, के हुन्छ जस्तो लागेको छ मलाई? मेहनत गर्ने हो, साँच्ची हो?
Okay, right. किन हो किन उसलाई देख्ने बित्तिकै मलाई अलिकति हुन्छ नि छिट्टै कमर्सियल ब्रेक लिइदिउँ कि जस्तो लाग्छ। मार्केटिङको मान्छे आइपुगेको छ होइन, I think we'll do that है। निराजन साँच्ची हो, फेरि एकचोटि भनिदिन्छु क्या म, प्लिज। सुमेरु मार्टले ल्याइदिएको यो ब्रट बाई सुमेरु मार्ट, फेरि भनिदिनु भनेको छ उसले, फेरि भनिदिनु एकचोटि। Okay, we'll take a break for now. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio राष्ट्रको। You stay tuned र हामी पुनः आउने नै छौँ। के छ नेपाल? Back again on the airwaves of Radio Kantipur, Radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by Sumeru Mart. सात बाटो चोक अवस्थित सुमेरु मार्ट, जहाँ सबैभन्दा बढी पसलहरू रहेका छन्। आरामले तपाईँ नुनदेखि लिएर सुनसम्मको सपिङ गर्न सक्नुहुन्छ। Place to be shopaholics. Alrighty, back to the show. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ के छ तपाईँको खबर पोस्ट गर्न सक्नुहुनेछ। फेसबुक पेजमा पनि म समय मिलाएर तालमेल मिलाउँदै फेसबुकको मेसेजहरू पनि लिन्छु, तर हामीहरूको कन्सन्ट्रेसन फोन लाइनमै हुनेछ। 55 41 906 thumbs up and a high five र फोन गर्न सक्नुहुनेछ 4 हप्ते समझदारीलाई मनन गर्दै। Okay, DJ Deepak all the way from Dhulikhel Kavre, all ready to pass it on. Hello
Prajwal दाइ, तपाईँ ठिक हुनुहुन्छ है साथी?
हजुर, एकदम भाइ।
ए तपाईँ अस्ति त्यहाँ खुट्टामा कता के भयो जस्तो लागिरहेको थियो नि।
ए हो र, सपनामा कि विपनामा ब्रो?
होइन सर, होइन सर, ब्रो यस्तो सुन्नु त, त्यो तपाईँ जस्तो कि यो पानी पऱ्यो अरे, अनि कि कता के चिप्लिनु भयो अरे क्या, तर सपनी हो कि के अरे, विपना कुरो भएको छैन हाम्रो होइन सर?
हजुर हजुर, ए हो, छैन सर, मलाई छ जस्तो लागेन। साँच्ची कहाँबाट को बोल्दै हुनुहुन्छ हौ?
अघि बिहानभरि गफ भएको थियो, त्यो अघि बिहान पनि होइन। ल म राई अशोक ब्रो।
ओ राई अशोक ब्रो, के छ हौ खबर?
आमामा झिलिमिली .com sir.
हो गजब गजब।
हजुर
अनि अहिले तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ त पुरा हुन्छ नि अब पुतलीको हुल कहाँ जाने कहाँ जाने पुतलीको हुल भन्दै तपाईँ कहिले कहाँ पुग्नु?
सुन्नु न हौ सर, त्यो त पुतली घुल होइन, अब बाख्रा मरिसकेर म अर्को एल्बम आइसकेको छ, त्यो पुतली घुल छाडिदिनुहोस्।
हजुर भन्नु न। ए ब्रो, बाख्रा मरेर होइन, अब त कस्तो बाख्राले जुनी फेरेर भन्ने गीत चाहिँ आउँदैछ, फलोअप एल्बम।
म फेरि अर्को निकाल्ने हो र?
अनि ब्रो बाख्राले मरेपछि जुनी फेर्दैन ब्रो?
बाख्राले चाहिँ स्वर्गमा बाख्रा, सरी स्वर्गीय अब भयो क्या उसलाई त।
होइन ब्रो, मलाई जहाँसम्म लागेको छ अब बाख्राले जुनी फेरेर माछा बन्छ जस्तो लागेको छ।
ल स्टार्ट गर्नु त एकचोटि।
पर्खिनुहोस् न, त्यसको त म्युजिकमा काम भइरहेको छ। दिपक हो नि त फेरि यसको कम्पोजर, थाहा छ कि छैन दिपक?
त्यो म म्युजिक त दिइहाल्छु नि।
हो नि, बाख्राले जुनी फेरेर माछा भएछ तिर।
हो त, ल सही छ सही। सुन्नु न, ए कस्तो पेट पनि अलिक गडबड भएको छ, पानी खान्छ।
हजुर
सबै ठिक छ है। त्यो एल्बमलाई चाहिँ चाँडै उ गर्नु पऱ्यो अनि यहाँ त्यो आफ्नो चिनजानको मान्छेहरूलाई पनि दिउँ है।
हजुर, होइन होइन, मलाई चाहिँ कस्तो भन्दाखेरि अहिले एल्बममा काम गर्दा गर्दै मैले सोचेँ यो एल्बम विमोचन गर्न चाहिँ कसलाई बोलाउने होला ब्रो?
कसलाई बोलाउँ त हौ? हाम्रो मिडिया प्रेमी साथीहरूलाई बोलाउँ त, मिडिया प्रेमी साथीहरूलाई नि बोलाउँ एकजना अलिकति वरिष्ठलाई होइन,
कसलाई बोलाउँदा ठिक हुन्छ होला जुनी फेरेर? हजुर होइन ब्रो, मिडिया प्रेमी साथीहरू त आफ्नो ठाउँमा छ कि, तर यसो विचार गर्नुहोस् न, मन्त्रीहरू कोही हुन्छ भनेदेखि होइन,
मन्त्री नेता मन्त्रीहरूलाई चाहिँ कसलाई बोलाउँ त?
त्यही त को चाहिँ बेस्ट हुन्छ होला तपाईँको हुन्छ नि बाख्रा मरेर जुनी फेरेर हुन्छ नि बन्यो भई माछा लररहरू कुनीहरू।
यस्तो अलिकति जस्तो कस्तो हुनसक्छ भने त्यो चाहिँ अब बाख्राको पनि अलिकति बोकाहरूको पनि अलिकति दारीजुङ्गा हुन्छ, अलिकति दारीजुङ्गा भएकै मान्छेले बोलाउनु पर्छ कि।
ए कमान दिपक,
हाम्रो खड्का सर पनि अलिकति दारीजुङ्गा भएको मान्छे, हेन्डसम मान्छे होइन।
ठिकै छ नि त ब्रो, त्यसैको क्यारी अन गरौँला नि त, जुङ्गे माछा बनेछ भनौँला नि त, हुँदैन तपाईँको हुन्छ नि बाख्रा मरेर जुङ्गे माछा बनेछ।
जुङ्गेमा त अब हुन्छ सर, त्यो मिलाएर बनाउन सकिन्छ कि।
अब दारी जुङ्गालाई निरन्तरता दिनु पऱ्यो भने तपाईँको सल्लाह सुझावलाई हामी फेरि असाध्यै मनन गर्छौँ नि त ब्रो।
त्यो त हो हाम्रो त्यही हो, त्यो कुन तरिकाले अगाडि कुन सरल ढङ्गले अगाडि बढाउन अलिकति गाह्रो होला नि फेरि पछिको दिनमा होइन।
हजुर होइन ठिकै छ, त्यसको लागि त हामीहरू समिति गठन गरिहाल्छौँ, तपाईँ त्यसको टेन्सन नलिनुहोस्।
हजुर
बैठक उचाल्ने हो कि बसाल्ने हो कि थेचार्ने हो कि पेचार्ने, त्यो सबै हामीहरू गर्छौँ होइन,
त्यस्तो गरौँ न, नत्र त्यो अब तपाईँले उचाल्ने थेतार्ने कुरो नगर्नुहोस् होइन, बरु ढल्काउने कोल्टाउने सुताउने खालको चाहिँ बरु मिलाउँला कि, त्यो उचाल्ने थेतार्ने डराउँछ नि त मान्छे।
तर भत्ताको पनि व्यवस्था गर्छौँ। हजुर ढलको चाहिँ कुरा गर्नुहोस्, ढल्काउने चाहिँ हामी अलिकति कुरा गर्दैनौँ अहिले यति बेला ब्रो, फेरि निन्द्रा लागिहाल्छ कि, टन्न भर्खरै गोदेर आएको छ, खाएको होइन कि होइन, गोदेर आएको।
आमामामामा। अनि त्यो ऊ पनि थियो नि अस्तिको एउटा म्युजिक ब्यान्ड पनि थियो नि, त्यो म्युजिक ब्यान्डलाई फोन गर्नुभयो?
बिहान सुन्थ्यो म्युजिक, कुन चाहिँ शङ्ख बज्नेवाला?
शङ्ख त्यो थियो टुटु गर्ने खालको थियो नि,
त्यही त शङ्ख बज्ने हो, टुटु गरेको हो भन्नुहोस्।
त्यो उहाँलाई फोन गर्नु भएको छैन? नम्बर तपाईँले लिनु भएको थियो नि सर, मैले लिन्छु भन्दा मैले लिन्छु भन्नुभएको थियो।
छैन सर, मैले तपाईँले मलाई नम्बरै दिनु भएन, एकैछिनमा दिन्छु भन्दा तपाईँ पत्र पत्र गर्न थालिहाल्नु भयो, त्यसपछि त नम्बर बिर्सेर कता जानुभयो, पेट दुख्यो दाइ भनेको नि त्यो बेलामा पनि।
तपाईँ पनि ठट्टा गर्नु, तपाईँले लिनु भएको छ सर, त्यो हुन्छ फेरि।
ब्रो मैले सिरियस हुनु कि म तपाईँलाई यहाँ हाँसिरहेको छु जस्तो लाग्छ। ए ब्रो दिपक मेरो सेल्फी पठाइदिइहाल त राई अशोक ब्रोलाई एउटा हो, फरवर्ड गरिदिइहाल्छु ब्रो, सिरियस छु, लास्ट सिरियस भइरहेको छु ब्रो। त्यसमा दिन बाख्रा मरेको टेन्सन पोहोर परारदेखिको यार, कमन
त जुनै भेटिसक्यो नि त सर, हो नि त।
नभन्नुहोस् न।
सुन्नु ब्रो,
अब माछा पनि डुब्ला जस्तो भइरहेको बेलामा अब तपाईँ हुन्छ नि बाख्रा मरेको अब बिर्सिनुहोस् भन्नुहुन्छ तपाईँले,
अब त माछाको त माछा त बाँच्ने चान्स नै छैन, किनभने अब बाढी पहिरो त्यही हो होइन।
हो नि?
अब भएको माछाहरू पनि सबै पाखातिर लागिहाले है।
होइन ब्रो, बाढीमा चाहिँ चान्स छ कि, तर पहिरोले त किचेर मर्न सक्छ नि त खोलामा आइहाल्यो भने होइन? माछा पनि पानीमा सेफ छैन नि त ब्रो।
अब त नि माथि अब उसको कुरोहरू पनि हट्यो नि त, त्यही भएर अलिकति उसलाई पनि आपत विपत्ति छ। जुङ्गे माछा पनि ठिक होला जस्तो छ सर।
होइन, जुङ्गे माछा नै बनाउने हो यो त डेफिनेटली। तपाईँको समितिले पनि अस्ति यही नै सल्लाह दिएको छ।
तर तपाईँले उसको आन्द्रा भुँडी चाहिँ अलिक ठिक नहोला जस्तो छ, किनभने आन्द्रा भुँडीमा अहिले सबै हिलो पस्यो कि, त्यही भएर उसलाई खानालाई अलिक नमजा आउला अरे है।
हजुर हजुर,
जे जस्तो भए पनि उसलाई चाहिँ राम्रो धोइ पखाली गर्नु होला।
त्यो त छँदैछ, त्यो त छँदैछ।
उसको पुच्छर चाहिँ हलाउनु लाउनुपर्छ, त्यो अलिकति त्यो साइड साइडमा अलिकति राम्रो होला कि त्यो ब्याकमा होइन।
होइन, पुच्छर भनेको त्यस्तो जुङ्गा चाहिँ हल्लाउनु भन्नुपर्छ।
जुङ्गा त अलिकति फेरि जुङ्गा पनि राम्रो देखिन्छ, पिलपिलो हलाउँदाखेरि राम्रो देखिएला होइन, तर पुच्छर चाहिँ अलिकति
हो नि, यो मोडलको त हामीहरूले तपाईँको यो मोडलको त हामीहरूले विशेष लिएकै के हो भन्दाखेरि नि जुङ्गा हो। अनि त्यो अब जुङ्गै भएन भनेदेखि त ब्रो अब के, अब फुलको थुङ्गाहरू कहाँ काम लाग्छ, लाग्दैन नि हौ ब्रो।
जुङ्गा है। हल्ली हिँड्यो पानी हिँड्यो के अरे बोकेदारी भने जस्तो, त्यो बोकेदारी लामो लामो दङ्गे जस्तो त्यो त्यसको पनि एक्स्ट्रा हुँदो त, जुङ्गा हलाउँदा पनि एक्स्ट्रा देखिन्छ, देखिन्छ होइन।
धन्न कि ब्रो, नाइलनको साडी is so outdated होइन, अहिले बोकेदारीकै कुराहरू हुन्छ कि, बुझ्नु भएन?
अगाडिको हो नि त नि, अब त्यो अगाडिको दारीहरू थुत्नाहरू अलिकति सो पनि आउला कि, अलिक लामो खालको हुन्छ नि त मासुको त, अनि सर्लक्क परेको, अनि त्यो अलिक स्ट्यान्ड देखिला, त्यो जुङ्गेमै राख्नु ठिक होला।
यस,
तर पछाडिको त्यो पुच्छर राख्दा पनि राम्रै होला मान्छेको चाहिँ होइन, त्यो मासुको चाहिँ पुच्छर राख्दा राम्रै देखिला सर।
ठिकै छ नि, त्यसलाई हेलमेट लगाइदिउँला नि त ब्रो।
हेलमेट त्यो हेलमेट
होइन है,
राख्दा पनि हुन्छ सर, त्यो अलिक एक्स्ट्रा होला, फेरि त्यसको मिल्ला, तर हेलमेटले पनि मिल्ला त्यो
पुरा छाता पनि ओढिरहेको होइन, माछाले छाताबाट हेलमेट लगाएर त्यो पुच्छरमा भने त्यो राम्रो हुन्छ एल्बम कभरको डिजाइन छ है ब्रो।
एक्स्ट्रा देखिला सर। अनि साइड साइडमा चाहिँ त्यो हजुर सर,
ल ठिकै छ राई अशोकजी, अब हामी यही तालले कुरा गर्ने हो नि।
हजुर
एकैछिन हो यहाँ चौतारामा नि म होइन लगनखेलतिरबाट पठाएको एम्बुलेन्सको आवाज सुन्छु अहिले एकैछिनमा
ल हुन्छ ल हुन्छ सर।
है।
हो
र आउनुहोस्, मलाई एकैछिन तपाईँको फोन नम्बर उपलब्ध गराउनुहोस् त भन्ने बेला आउँछ अनि
त्यो त हुनसक्छ सर।
है। यो राई अशोक भन्ने मान्छे चाहिँ कहाँ रहेछ, भोजपुरबाट गफ ठोकिरहेको छ कि खोटाङबाट दिइरहेको छ कि कोटेश्वरबाट दिइरहेको छ, उनलाई चाहिँ जाल लिएर छोप्नु पऱ्यो भनेर तपाईँको छोप्नु अस्ति आइरहेको थियो साथी हो।
अस्ति आएको थियो त्यो माथि उमाबाट आइरहेको छ होला त्यो घरको त्यो के पो घरहरूको
सिरियसली ब्रो, तिनजना नि यहाँनिर तपाईँको जाल बोकेर, त्यो पनि पुतली छोप्नेवाला जाल हुन्छ नि त्यसको ठुलो भर्जनमा होइन, यहाँ बाटोमा कुकुरहरू छोप्न लगाइरहेको थियो कि।
ए त्यो बबाल तर यसलाई आइरहेको थियो चट चट चट।
अनि स्पेसली तपाईँको भाले कुकुर चाहिँ टार्गेटेड के, यो भालेहरूलाई चाहिँ के गर्दो रहेछ भने नि अहिले एउटा चाहिँ कुन चाहिँ संस्था हो मैले नाम त रेजिस्टर गरिनँ हेर्नुहोस्, लिएर गएर भ्याक्सिक्टोमी गरिदिने रहेछ कि।
नेपालकै हो सत्ताहरू चाहिँ जिन्दाबाद हो कि के हो, अर्को केतिर छ?
नेपालको भन्नुहुन्छ, पुल्चोको यी नाकामुनि भएको। हजुर,
जिन्दाबादतिर हो कि त्यो अर्को कतातिर हो?
कस्तो जिन्दाबादतिर? जिन्दाबादतिरको कुरै होइन नि सर, यहाँनिर कुकुरबादको कुरा गर्दैछु म। स्ट्रिट डगहरूलाई तपाईँको समातेर लिएर गएर भ्याक्सिक्टोमी गरिदिने भनेको।
ए कुकुरबादको चाहिँ हो।
यस, तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्नुहोस् त?
ए होइन, म अहिले सर म बालकोट छु।
बालकोट?
हजुर
thank God, त्यतातिर यो अभियान छैन होला, तर तपाईँ बाहिर ननिस्किनुहोस् ल ब्रो।
बाहिर के घर घेरा हुन्छ सर?
घर घेर होइन, यो बाटो बाटोमा तपाईँको त्यो जाली लिएर छोप्न जाँदो रहेछ कि भ्यासेक्टोमी गरिदिने हो यसलाई भनेर हो। त्यही भएर तपाईँ चाहिँ होस गर्नुहोस्।
घाम लागिरहेछ कि आपत नपर्ला, परको मान्छे ओह्रो देखिन्छ। ए हो त, परको मान्छे ओह्रो देखिन्छ, ओह्रोको मान्छे पर देखिहालिन्छ होइन। जो खासै केही नपर्ला, जस यहाँनिर घर घेराहरू पनि नहोला अहिले नि होइन।
तपाईँको लक्षण राम्रो छ राईजी, तपाईँको लक्षण राम्रो छ, तपाईँ जाँच पास गरिहाल्नुहुन्छ
हजुर हजुर कस्तो कुरो गर्नुहुन्छ, मेरो लक्षण मात्रै होइन सबै राम्रो छ नि सर।
असाध्यै, यसमा कुनै डाउटै छैन।
अब जस्तो कि हो एकदम राम्रो
बालकोट, कपालकोट, जुङ्गाकोट, दारीकोट तपाईँ नै हुनुहुँदो रहेछ क्या ठाउँ ठाउँमा पनि।
सर। सर यो दारीको चाहिँ नभन्नुहोस् कि सर, म दारी राई यो मतवालीको यो जाँड खाएर नहोला, म त त्यस्तो भन्नु हुँदैन होइन।
साँच्ची कतिवटा छ तपाईँले गर्नु भ्याउनु भएको छ तपाईँको चिउराको दारी साँच्ची भन्नुहोस् न।
अलिकति दारी जुङ्गामा आएर यस्तो बिजोग भएको छ सर, यस्तो बिजोग भएको छ, दारी त्यो ब्लेडले हाल्दामा आएन कि, त्यसलाई कुन आइडियाले हाल्छ भन्नु तपाईँको त्यति दारी मात्रै नभएर त्यो
ब्रो होइन तपाईँले उल्टो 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 खुवाउने नि ट्राई गर्नुभयो,
होइन सर, सुल्टी हो।
सुल्टे हो।
हो
ल सुन्नुहोस्, तपाईँ उल्टो पनि दिनुहोस् हो होइन। अनि बेला बेलामा चाहिँ के गर्नु भने नि त्यो क्यान्डलहरू छ कि छैन, क्यान्डलहरू क्या तपाईँको होला नि त, मैनबत्तीहरू होला नि होइन।
हो के चाहिँ छ छ सर छ।
हो मैनबत्ती बाल्नुहोस् हो, अनि अलिकति पर राख्नुहोस्, अलिक तलतिर राखेर क्या बेला बेलामा त्यो तपाईँको अहिले जति पनि ओरिजिनल छ नि त्यो ओरिजिनलहरू चाहिँ तपाईँको अलिअलि टुसार अलिकति अलिकति लामो हुन्छ नि, यस मुन्ना पलाउने भन्दा अलिकति माथि क्या तपाईँको त्यो तामा भइसक्यो राइट होइन।
मुना पलाउँदाखेरि ए तामा भइसकेको।
त्यो बेलामा चाहिँ तपाईँ के गर्नुहोस् भने मैनबत्ती बाल्नुहोस् हो, अनि त्यसपछि त्यो दारी हुन्छ नि फेरि आफ्नो छाला पोल्ने गरेर हिँड्नु भयो, खालि कस्तो हुनु पऱ्यो चरर चरर मात्र हुनु पऱ्यो, बुझ्नु हो।
हो होइन होइन हजुर सर,
अनि त्यसको चाहिँ मुसु मुसु गन्धसम्म नआउनु पऱ्यो है।
हजुर सर
अनि त्यसपछि हुन्छ के भन्दा तपाईँले कृषिमा सुन्नु भएको छ स्ल्यास एन्ड बर्न होइन, तपाईँ गर्ने झाडीहरू आगो लगाइन्छ, अनि त्यसपछि होइन फेरि अर्को वर्ष खेती गरिन्छ नि, किनभने त्यसले मलिलो बनाउँछ नि त हो राइट।
मैले सुनेको छु। हो मैले बनाउँछु त सर त्यो
त्यो थ्योरी अब तपाईँले लगाउनुहोस् कहाँ भन्दा आफ्नो चिउँडो गालातिर।
मैले मात्रै होइन, सुन्नुहोस् प्रसाद ब्रो, मैले मात्रै होइन, यो जति पनि हाम्रो रेडियो राष्ट्रिय रेडियो कान्तिपुर सुनेर इन्जोय गरेर लिइरहनुहुन्छ श्रोताहरू, उहाँहरूले पनि यो विधि चाहिँ अपनाउनु पऱ्यो सर।
हजुर हजुर पर्दैन, किनभने उहाँहरूको हुनसक्छ लटरम्मै झप्पै, कसैलाई चाहिँ अति बाक्लो भएर पातलो कसो बनाउँ भन्ने पनि टेन्सन भइरहेको हुनसक्छ। तर तपाईँको केसमा चाहिँ हो यो, तपाईँलाई चाहिँ विशेष सल्लाह ल।
रेगर गर्ने आइडिया त छँदैछ हामीसँग सर। मेरो केसमा त्यो कसैको चाहिँ अब त्यो रेगर गर्ने स्टाइल पनि हुनु पर्ने रहेछ सर। त्यो दाँत धेरै बाक्लो भइरहेको हुन्छ,
हो नि त, पुरा साइड कटहरू हान्नु पऱ्यो, उल्टो सुल्टोहरू हान्नु पऱ्यो होइन त। ए म एकैतिर मात्र गरेर हुन्छ, हुँदैन नि ब्रो।
कर्ली गर्नु पऱ्यो नि सर, कर्ली गर्नु पऱ्यो होइन, विभिन्न हुनसक्छ।
हो नि, यस्तो हो नि होइन, स्पाइरलहरू घुमाउनु पऱ्यो तपाईँको होइन। हो नि,
त्यो साइकलको पाइडल के मारिन्छ अरे त्यति, अब कति कतिले त त्यस्तो पाइँदैन।
अनि गालाहरू मसाज गर्नुहोस् होइन, गालाहरू मसाज गर्नुहोस्।
त्यो त सर, त्यो दारी जुङ्गाकोतिर परेन, त्यो चाहिँ त्यो उ पऱ्यो क्या, त्यो राम्रो मान्छे बन्नुतिर लाग्यो त्यो चाहिँ है।
हो, बेला बेलामा मलको खाल्टोहरूतिर लिएर गएर यसो हुन्छ नि, तपाईँको टाउको गालाहरू डुबाउनुहोस्, अनि त्यहाँ मलिलो हुन्छ नि ब्रो।
त्यो त मिठो कुरो गर्नुपर्छ सर।
यस, अझ बाख्राको मल बेस्ट हुन्छ अरे।
बाख्राको त अनि सही हुन्छ नि सर, त्यो अलिकति उहाँको त्यो आँसी पनि सुन्नु न, आँसी पनि एकदमै कडा, सु पनि एकदमै कडा हुन्छ अरे क्या त्यो बाख्राको चाहिँ।
घुम्दै घुम्दै फिर्दै लास्टमा घुम्दै फिर्दै हजुर। हो नि, त्यसको तपाईँको चाहिँ अब औषधिहरूको लागि, मलको लागि तिखो स्पेसली खोर्सानीको लागि तगडा हुन्छ नि है।
एकदम एकदम राम्रो हुन्छ अरे, जस्तो कि अलिकति त्यो बाली नालीको लागि एकदमै धप्राउँछ अरे, सप्राउनु मात्रै होइन धप्राउँछ अरे क्या।
यस, हो नि। र बाख्राको मात्र होइन, तपाईँको गाईको जुन हुन्छ नि तपाईँको के भन्छ हामी त्यसलाई गौमूत्र होइन त, होइन त्यो पनि हो नि, त्यो पनि तपाईँको गौत होइन, त्यो पनि एकदमै राम्रो इफेक्टिभ हो नि, मन्योर पनि हो। त्यस्तै गरेर तपाईँको पेस्टिसाइड पनि बन्न सक्छ होइन, त्यो चलाउनु पऱ्यो नि हो नि ब्रो।
उसको जतिकै त्यो बाख्राले जन्माएको छोरा भनौँ, त्यो छोरा जन्माएपछि अन्तिम लास्टमा के हुन्छ अरे, त्यो अलिकति ठुलो बुढो भएपछि खसी
त्यो कहिले तपाईँको होइन आफै त हुँदैन, हेर्नुहोस् त्यसलाई बनाइन्छ होइन। अब त्यो के खसी हुनसक्छ, किन भयो भनेदेखि जरकट्टे जखमले बोका हुनसक्छ, दुइटामा एउटा त हो नि।
घरले बोको हुन सक्यो नि, तिनीहरू त्यो तिनीहरूको मासु खाँदा जति टेस्ट जिब्रोमा ट्वाक ट्वाक हुन्छ नि, त्यस्तै त्यो उसलाई जस्तो यो नालीहरूलाई चाहिँ यो के अरे उत्पादन हुने यो जस्तो कि अन्नहरूलाई चाहिँ त्यस्तै हुन्छ जस्तो लाग्छ कि मान्छेलाई त्यतिकै त्यो मल पुग्यो नि त्यतिकै त्यसलाई त्यसलाई
तपाईँले असाध्यै सोच्न भ्याउनु भएको छ राई अशोकजी। अब तपाईँ धेरै नसोच्नुहोस् होइन, तपाईँको नाममा युनिभर्सिटी पनि खोल्न सक्छ, अनि त्यो युनिभर्सिटीको नाम फेरि बोका युनिभर्सिटी राख्दैन राग हुन्छ होइन। त्यही भएर तपाईँ अहिलेको लागि चाहिँ बालकोटको बाटोतिर ननिक्लिनुहोस्, छोप्ने मान्छेहरू आइरहेछ अहिले। साँच्ची हो, एउटा अभियान छ नि Sanjay, did you know that?
यसो गर्छु नि त सर, म बालकोटबाट बाहिर निक्लिँदिनँ, म माथि माथि नै आएर ठ्याक्कै म पुलचोकमा चाहिँ ठ्याक्कै आइपुग्छु हजुरको दारी हेर्।
होइन, लु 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 राई अशोकजी तपाईँलाई स्वागत छ।
हजुर
अनि सञ्जय तिमी पनि त्यहाँनिर तलपट्टि चौताराको वरिपरि धेरै नबस्ने, अस्ति नेट लिएर आइरहेको देखिरहेको थिएँ मैले, तिनजना मान्छेहरू नेट लिएर आएको थियो कि होइन, हो त।
तिनजना मात्रै हो।
अनि त्यहाँनिर त्यो पुरा हुन्छ नि भाले कुकुरहरू छोप्दै थियो, यिनीहरूलाई भ्यासेक्टोमी गरिदिनुपर्छ भनेर। ल thank you राईजी। ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदा बिदा गराउँ त अहिलेको लागि?
मलाई त यो कुन गीत छ हौ साथी सर, एउटा गीत रन्गाइदिनुहोस् न हौ।
ल एउटा गीत नम्बर 1बाट, ओके, डेनी डेङजोङपा मनको कुरालाई बाँधी नराख, फ्रम this classic गीत अहिलेको लागि।
ल के के बज्यो त्यो गीत? आमामामा, यो सही कुरो मनको कुरोलाई बार्नु हुँदैन सर।
हुँदैन, अब तपाईँ लामो कुरा पनि गर्नु हुँदैन फेरि धेरै नै, बुझ्नु भएन? त्यही भएर ल भन्नु सर, यो गीत 5जनालाई उल्का उल ड्याङ कि ड्याङ सुनाइदिइहालौँ त।
हजुर हजुर हजुर। फर्स्ट अफ अल त अब एकदमै तपाईँ हाम्रो यो त्यो सम्बन्धी नलागौँ, अन्यलमा रहने हाम्रो प्रज्वल खड्का सर, हाम्रो हजुरकै लागि होइन, Specially welcome plus हाम्रो टेक्निकल सरको लागि पनि यो गीत सुनेर इन्जोय फिल्म पास पनि सबै कुरो गर्नु होला है।
Thank you.
अनि स्पेसली त कार्यक्रमलाई पनि शुभकामना नि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर इन्जोय गर्नुहुने जति पनि श्रोताहरू हुनुहुन्छ स्वदेश विदेश जुन स्थानमा रहेर सम्पूर्ण साथी सङ्गीहरूलाई पनि सम्झना, प्लस जति पनि बाढी पीडित हुनुहुन्छ, जस्तो कि डुबान क्षेत्रमा पीडितहरू हुनुहुन्छ, सम्पूर्णलाई एकदमै आफ्नो क्षेत्रको आफ्नो ठाउँमा आफ्नो जमर्को गर्नुहोस्, राम्रो रहोस्, स्वास्थ्यमा सुधार रहोस्, कतिपय जति पनि मृतक आत्माले शान्ति पाओस्, स्वर्गमा बास गरून्, अनि मृतक आफ्नो आफन्त गुमाउनु भएकालाई त्यो
Okay, alright alright, बुझियो। ल भन्नुहोस्। यस, गो अन.
पाँचजना है।
सिद्धि होइन?
फर्स्ट अफ अल यहाँ तपाईँ
ए अहिलेसम्म चाहिँ कतिजनालाई सम्झिनु भएको थियो राईजी? Come on,
तपाईँ पनि नगर्नु यहाँ, मलाई यहाँ अघि सम्झिरहनु भएको थियो पक्नु है।
hello, this is too long a funda Deepak. जहाँसम्म लाग्छ मलाई अशोक राईलाई चाहिँ अहिलेको लागि बाई बाई भन्नु पर्ला। Too many झेल्लिज out here. यस, त्यही भएर कहिलेकाहीँ के हुन्छ नि, यहाँ लामो कुरा गर्दाखेरि बुझिन्छ पनि, लामो कुरा गर्दाखेरि घाटा पनि हुन्छ। तर अहिलेको लागि I think we'll take a break, किनभने कमर्सियल ब्रेकको टाइम भयो भनेर मलाई दिपकले माइक्रोफोन नो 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 गर्दै थियो। All right, we'll take break. ब्रेकमा अब भनेदेखि अहिले गीत सङ्गीत चाहिँ ब्रेक पछि के कसो, you just wait for Denny Denzongpa's classic number. कार्यक्रम किस नेपाल बुधबारको बसाइ। The first half is brought you by Sumeru Mart.
24 hours a day. 96.1 Kantipur FM. Stereo Sound.
के छ नेपाल? Okay, कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur Radio राष्ट्रको। The first half is brought to you by Sumeru Mart. सातबाट चोक अवस्थित सुमेरु मार्ट, जहाँ तपाईँले नुनदेखि लिएर सुनसम्म पाउन सक्नुहुनेछ। ओके, अहिलेको लागि 55 41 9 छ हाम्रो टेलिफोन नम्बर हो। कोही अर्को साथी आउनु भएको छ होला टेलिफोन लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो
हेलो,
हजुर, हेलो हेलो, नमस्कार।
नमस्कार दाइ।
भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म रमिला राई रमा बोलिरहेको छु, यता मोरङबाट। आज
रमिला राई रमु
रमा। रमा।
रमा, रमिला राई रमु रमा, कहाँदेखि बोल्दै हुनुहुन्छ अरे?
हजुर, यता मोरङको हात्तीमुढाबाट बोल्दैछु। ठ्याक्कै भन्नुपर्दा
मोरङको हात्तीमुढाबाट। के छ हौ मोरङको हात्तीमुढातिर खबर?
एकदम ठिकठाक छ, घाम लागिरहेको छ एकदम तन्तलापुर होइन।
बाढीले भेट्यो कि भेटेन यो ठाउँलाई?
अब भेटौँ नि त है।
हो?
तर त्यस्तो हामीलाई चाहिँ केही नै त्यस्तो प्रभाव पारेन होइन।
हजुर।
हाम्रो छिमेकी गाउँमा चाहिँ बस्ती नै लग्यो,
ओहो
घर घरहरू चाहिँ अब सबै भट्काइदियो होइन।
हजुर,
मान्छेहरू चाहिँ केही नै भएन।
धन्न धन्न। वेल केही छैन, ज्यान भएसम्म होइन, अरू केही गरौँला, बनाउँला फेरि अलिकति बुद्धि पुऱ्याएर राम्रोसँग होइन, केही छैन केही छैन।
हजुर हजुर हजुर, पक्कै पनि दाइ।
लौ ए
अनि के छ हजुरको खबर? आज धेरै दिन पछाडि भन्दा पनि आज लगभग 2 महिना भयो होला हाम्रो कुराकानी भएको।
हजुर हजुर,
आज फेरि अर्को महिनामा कुरा हुन पुग्यो, खुसी लाग्यो। कस्तो मजाले फोन लागेको त।
त्यही भनेको त तपाईँको यहाँ फोन लागिसकेपछि टाइम भइसकेपछि त यहाँ दिपकले टडाक्क उठाइहाल्छ नि, तपाईँ पिरै नगर्नुहोस् न, सेटिङ मिल्नु पऱ्यो नि।
हजुर पक्कै म त हजुर पक्कै पनि
रमिला राई रमु रमाजी भाइ पक्कै पनि यसमा कुरै छैन।
हजुर, म त के फोन लाग्छ भनेर सोचेकै थिइनँ होइन। बा 5को पो लिनु हुँदैछ कि भने।
ए फोन लाग्छ भनेर सोध्दा नसोध्दै पनि तपाईँले फोन गर्न भ्याउनु भयो। ल रमिला रमु राईजी, त्यो त गजब भइगयो त, यस्तो यस्तो नि मान्छे हुँदो रहेछन् बा, फोन त लाग्दैन त्यही पनि ट्राई गर्छु भनेर है।
हजुर, मैले ट्राई गरेको ठ्याक्कै एकैचोटि मात्रै फोन ट्राई गरेको थिएँ। बा 6को चाहिँ 5को पो लिनु हुँदैछ कि बा भनेर सोचेँ।
होइन होइन, 55 41 906 होइन भनेदेखि तपाईँ आजकल यो अर्को नम्बरबाट फोन उठायो भने त फोनमा झटारो भेटिन्छ तपाईँको, हुन्छ नि, मेसेजहरू आइरहेको हुन्छ पुरा, यही हो अर्कालाई मूर्ख बनाउने, डाटालाई पाप लाग्दैन, को छ त टेक्निसियन, त्यसले दिनुपर्ने भनेर पुरा हुन्छ नि, अनि कडा प्रतिक्रिया आउँछ नि सिस्टर।
कुन हो र त, हो र त। हजुर, अनि कस्तो म त तपाईँले आज कुन नम्बर लिनु हुँदैछ भन्ने कुरा मलाई थाहै भएन नि त।
हामीहरू झुकाइ झुकाइकन लिन्छौँ, कहिले कुन लिन्छौँ कहिले कुन लिन्छौँ, अब नेक्स्ट हप्ता हामीहरू अर्कै लिन सक्छौँ तपाईँको, बुझ्नु भएन?
हजुर होइन होइन, यस्तो नि त, कहिले काहीँ त अब कि त 5 मात्रै कि त 6को लाइन लिनुहुन्छ नि त। आज दुइटै नै लिनुहुँदैछ कि एउटा मात्रै लिनु, त्यो चाहिँ मलाई थाहा भएको थिएन क्या।
हो होइन, अहिले हामीहरू अर्को लाइन पनि लिएर कन्फरेन्स कल गर्छौँ एकैछिन, हामीहरू फर्किनुहोस्। हो साँच्ची के हो, पहिलोचोटि रेडियो कान्तिपुरको कार्यक्रम के छ नेपालमा कन्फरेन्स कल भनेर हो बसिराख्ने हो तपाईँ?
हजुर हजुर,
दिपक त्यसो गरे कस्तो होला, अहिले फ्ल्याट हलाएर एकछिन अर्को 906मा को आउनुहुन्छ उहाँहरूले कन्फरेन्स कल गरौँ नि त। हो 906मा हो यो, 905मा चाहिँ कोही आउनुहुन्छ कि अहिले यति बेला?
यति बेला म छमै बोलिरहनु।
ट्राई गरिदिने हो साँच्ची। ल उठाइदियो त एकचोटि 905 कसले ट्राई हान्दा रहेछ, उठाउनु त उठाउँदैन त्यही पनि गर्नु।
हजुर
हेलो हजुर नमस्कार, तपाईँ 905को लाइनमा हो ब्रो?
नमस्ते। हजुर, म 905मै छु हजुर।
हेलो रमिलाजी, 905मा आउनुभयो त अर्को साथी, अनि तपाईँले फोनै लाग्दैन होला भनेर 906मा गर्नुभयो होइन, फोन लाग्यो यहाँनिर।
हजुर, अन्त आयो म। हजुर,
अब यो फोन नम्बरै त दिएको थिएन हामीले, 905 होइन, त्यहाँसम्म ट्राई गर्ने मान्छे रहेछ। हेलो ब्रो, तपाईँको नाम के हो भन्नुहोस् त?
हजुर, मेरो नाम डाँची नयाँपानीबाट फर्स्ट कलर हो म, कृष्ण पुर्कुटी।
हजुर कृष्ण पकौडी,
कृष्ण पुर्कुटी।
कृष्ण पुर्कुटी।
पुर्कुटी। यस यस।
कृष्णजी तपाईँसँग त मेरो पहिलोचोटि कुराकानी भयो, तपाईँको जन्म हिजै भयो
हिजो चाहिँ पक्कै पनि होइन, तर नाम चाहिँ हो अरे के।
है?
हजुर हजुर।
रमिलाजी यहाँ आउनुहोस्, तपाईँले हात्तीमुढा भन्नुभएको, यहाँ डाँचीबाट 9 5मा फोन लाउने मान्छे नि भेट्यौँ।
हजुर, होइन आज
हो अनि होइन त कृष्णजी, हामी जे पनि गरिदिन्छौँ नि होइन?
अचम्मै देखाउनु भयो जस्तो छ।
हो हजुर, पक्कै पनि।
हो हजुर, हो र त।
हो नि, एक्सपेक्ट the अनएक्सपेक्टेड ब्रो.
ल उहाँ साथीलाई पनि मेरो नमस्ते।
हो त,
नमस्कार।
हो तपाईँहरू आफ्नो परिचय एक आपसलाई परिचय दिनुहोस् त एकचोटि।
हुन्छ हजुर, हस्।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
रमिला राई रमु रमा,
हजुर
हेलो हजुर, नमस्ते।
ल तपाईँको परिचय दिनुहोस्।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काठमाडौँ डाँची नयाँपाटीबाट कृष्ण पुर्कुटी
यस्तो रमाइलो त ब्रो।
अह हो र।
हो नि।
हो
ए म चाहिँ यता मोरङबाट बोलिरहेको छु है त।
हजुर हजुर।
टन्टडान।
हजुर आयो।
किन्यौ।
कृष्णजी
हजुर हजुर।
हजुर
तपाईँ धेरै मक्ख नपर्नुहोस् न, भन्नुहोस् रमिलाजी, रमा रमु रामा।
भन्नुहोस् दाइ।
हजुर, अनि उहाँलाई के सोध्नु छ कृष्णजीलाई?
के सोध्नु न खै दाइ?
ल हेलो
हजुर हजुर,
केही पनि नसोध्ने
कृष्णजी, तपाईँलाई के सोध्नु छ?
के पनि? अब उहाँले त मलाई के सोध्नु भन्दा मेरो मान्छे रुन्नु होला र।
दाइ छैन दाइ। हजुर
अनि के छ खबर तपाईँको, के न्युजहरू सुनाउनुहोस्।
हजुर, अहिलेको हालचाल भन्नुपर्दाखेरि ठिकै छ सबै समग्रमा। हजुरको के छ?
मेरो पनि ठिकठाकै छ। अरू बाँकी कुरा चाहिँ हामी के अरे पछि फोनबाटै कुरा गरौँला, तर यदि मिल्छ भने नम्बर दिन सक्नुहुन्छ?
अहिले ओपनली दिनु हुँदैन उहाँले कृष्णजी। ओके, thank you. होइन, उहाँलाई तपाईँले खोज्न सक्नुहुन्छ होला फेसबुकतिर कतातिर, अब सर्च जारी छ।
यस्तो
ओके
हजुर।
यहाँ सुन्नु हजुर,
हजुर कृष्णजी भन्नुहोस्।
हजुर।
पक्कै पनि के अरे मेरो चाहिँ त्यो मैले चाहिँ फेसबुक चलाउनु चाहिँ मिल्दैन। मैले किनभने म के अरे अनिलबाटै भन्न चाहन्छु कि म चाहिँ 100% म सही कुरा गर्दैछु, म झुटो बोल्न जान्दिनँ, चोर खैनी खाँदिनँ र म चाहिँ सही बोल्न चाहन्छु। के भन्न चाहन्छु भने मेरो चाहिँ दृष्टिले काम गर्दैन, त्यो एनिवे त्यो सरी भन्न चाहन्छु।
अनि केही छैन, केही छैन।
फेसबुक चलाउनु चाहिँ
तर साँच्चीकै तपाईँले यो भन्दाखेरि मलाई एकजना हामीहरूको जितबहादुर भाइको याद आयो कि होइन, बुझ्नु भएन।
पक्कै पनि हो, उहाँ पनि हो।
सुन्नुहोस् न, जितबहादुरजीले त फेसबुक चलाउनुहुन्छ त फेरि।
खोइ
हेलो, उसो भएदेखि सर तपाईँले कृष्णजी, तपाईँले जितबहादुर भाइलाई एकचोटि कन्ट्याक्ट गरेर नि उसले
हजुर,
हजुर।
फेसबुक चाहिँ कसरी चलाउँछ त्यो चाहिँ बुझ्नुहोस् त, साँच्ची हो।
अब उहाँको कन्ट्याक्ट नम्बर मलाई छैन है अहिले।
ल त्यसको लागि चाहिँ तपाईँले के गर्नु भने नि, यहाँ रेडियो कान्तिपुरको तपाईँ रिसेप्सनमा फोन गर्नुहोस् होइन,
हजुर,
हजुर।
रिसेप्सनमा फोन गरेर हेलो रमिलाजी एकैछिन ल, म यहाँ कृष्णजीसँग यो कुरा गर्दैछु, तपाईँ अहिले फोन गरेर तपाईँको फोन नम्बर त्यहाँ छोडिदिनुहोस् ल रिसेप्सनमा, होइन कृष्णजी?
मेरो नम्बर
हजुर तपाईँको नम्बर अहिले तुरन्त फोन गर्नुहोस्, त्यहाँ रिसेप्सनको बहिनीलाई तपाईँको नम्बर छोडिदिनुहोस् होइन, म तपाईँलाई पछि फोन गर्छु। ओके?
ओके।
कसरी नम्बर कसरी हो?
होइन 55 41 902 हो,
55 902मा चाहिँ कल नम्बर छ कि?
एक्सटेन्सन 101। हजुर एक्सटेन्सन नम्बर 101 55 41 902।
ए त्यसमा जुनमा गएर हुन्छ।
त्यसमा गएर होइन एक्सटेन्सन नम्बर 101 होइन, 55 41 902 हो हाम्रो टेलिफोन नम्बर।
हजुर हजुर
त्यहाँ फोन गरेर तपाईँको नम्बर छोडिदिनुहोस्, म तपाईँलाई जितबहादुरजीको नम्बर दिन्छु अनि उहाँसँग फेसबुक कसरी चलाउन सिक्नुहोस्।
हजुर,
ओके राइट, sure sure.
पक्कै पक्कै पनि,
Well रमिलाजी तपाईँ अहिले कहाँनिर हुनुहुन्छ अरे?
हजुर। हात्तीमुढामै ठ्याक्कै छु।
हात्ती मुढामै हुनुहुन्छ होइन त?
हजुर।
अहिले बाढीको लागि दुइटै चिज काम लाग्छ, हात्ती पनि काम लाग्छ, मुढा पनि काम लाग्छ। ओके
पक्कै पनि पक्कै पनि।
पक्कै पनि।
Thank you, धेरै धेरै धन्यवाद छ। ल आज पहिलोचोटि कन्फरेन्स कल पनि गरियो होइन, त्यही भएर तर नि कृष्णजी गीतको चोइस चाहिँ हामीले रमिलाजीलाई दिनुपर्छ ल।
हजुर हजुर, ल हुन्छ, हामी राखी छु।
यो चाहिँ महिला आरक्षण गरिदिएको हजुर। अनि त्यो मात्र होइन, उहाँले फर्स्टमा फोन गरेको नि त, तपाईँ आउनुहुन्छ कि हुँदैन भन्नु पो त हेरेको त हामीले होइन। ल रमिलाजी भन्नुहोस् आज तपाईँलाई कुन
हजुर हजुर,
हजुर।
गीत सुनाउँ? तपाईँ अब कृष्णजीको लागि तपाईँ गीत रोज्नुहोस्।
आज दाइ मैले गीतको झलक सुन्न पाएको छुइनँ कि, कृष्णजीलाई छोडिदिउँ न है, उहाँले सुन्नुभयो होला सायद।
तपाईँले सुन्नुभएको थियो कृष्णजी गीतको झलक?
मैले चाहिँ पक्कै पनि सुनेको छैन, किनभने भर्खर ट्युनिङ गरेको है, विज्ञापन आइरहेको थियो, त्यही कारणले गर्दा
ला बर्बाद हो, खत्तम बर्बादको भएछ।
ल तपाईँहरू दुईजनालाई के मनपर्छ? लोकगीत मनपर्छ?
लोकगीत मनपर्छ मलाई चाहिँ।
अनि तपाईँलाई रमिलाजी?
मलाई पनि एकदमै मनपर्ने।
हो लु नि त क्लासिक नै भन्न रुचाउँछु अहिले यति बेला होइन, यो बुद्धिसागर बस्याल र लक्ष्मी नेउपानेको आवाजमा रहेको डाफे नाचेर।
हजुर प्रज्वल दाइ।
Okay यस कृष्णजी happy
okay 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 दाइ।
okay okay.
Happy? ल आजलाई तपाईँहरू दुवैजनालाई नो डेडिकेसन, मेरो तर्फबाट तपाईँहरू दुईजनालाई यो गीत।
म एकदम।
राइट, thank you thank you, धेरै धेरै धन्यवाद छ।
अनि दादा सुन्नुहोस् न।
आजको लागि फर्स्ट हामीले कन्फरेन्स कल पनि गऱ्यौँ, ए ट्राई मारिदिइहालेको होइन, फोन लाग्दैन भनेर हान्दा हान्दै लगाउँछु, नदिएको नम्बरमा चाहिँ कसले गर्दो रहेछ भन्दा that was Krishna पुर्कुटीजी। साँच्ची कृष्णजी अहिले यदि सुन्दै हुनुहुन्छ भने फोन गर्नुहोस्, तपाईँको नम्बर त्यहाँ छोडिदिनुहोस् रिसेप्सनमा, बहिनीसँग लिन्छु र म तपाईँलाई फोन कल ब्याक गर्छु। अनि हाम्रो जितबहादुर भाइको पनि कन्ट्याक्ट नम्बर पत्ता लगाएर नि तपाईँलाई फेसबुक कसरी चलाउने त्यो चाहिँ it will be helpful. के कसो दिपक? यस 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 हो, ठिक ठिक ठिक। अहिलेको लागि will take break र ब्रेक पछि भनेदेखि गीतको पालो हुनेछ डाफे नाचेर। You just wait for that. कार्यक्रम किस नेपाल बुधबारको बसाइ the first half is brought to you by Sumeru Mart. कार्यक्रम किस नेपाल बुधबारको बसाइ the first half is brought to you by Sumeru Mart. सात बाटो चोक अवस्थित सुमेरु मार्ट जाँदा तपाईँले नुनदेखि लिएर सुनसम्म किन्न सक्नुहुनेछ। र अहिले समय अलिकति बाँकी छ, फेसबुकको मेसेजहरूतर्फ लागौँ, त्यसपछि फर्स्ट हाफको अन्त्य हुनेछ। हेम श्रेष्ठजी लेख्नुहुन्छ, हेलो ब्रो दाई नमस्ते, me Hem Shrestha from Bhojpur now Kathmandu, coming up song dedicated to my friends Muna प्रधानलाई, nice journey Ramesh Rai, Uma Sapkota, Jharna कुइखेरलाई happy birthday to you in advance, नानु सङ्गीता कुलुङ, हेमा लिम्बू, पार्वती खत्री पारू, आरके थापा, विनोद वियोग बान्थवा, अल्का बान्थवा, दिलु सानो याम्फू र थुप्रै साथीहरूलाई उहाँले सम्झिनु भएको छ। सुरज लिम्बू लेख्नुहुन्छ, नमस्ते प्रज्वल दाई, म Suraj Limbu all way from USA Houston Texas. दाई अब बज्ने गीत मेरो धरान 17को मोटी मेसमा तुलुङ राईलाई मिस you lot भन्दै सुनाउन चाहन्छु। अनि दाइ तपाईँ हजुरलाई पनि thank you. And DX Dambar Tamang लेख्नुहुन्छ, ल नमस्ते गुड आफ्टरनुन, मी दम्बर तामाङ, तेह्रथुम 8 9 मलेसिया, भोलिको दिनमा बर्थडे मनाउनु हुने मेरो प्यारी साथी बबिना चामलिङलाई एडभान्समै ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। र अब बज्ने गीत डेडिकेट गर्नुपर्दा अन्य साथीहरूलाई भनेर लिस्ट पठाउनु भएको छ उहाँले मेरो मुटी योङहाङ, प्रकाश लिम्बू, मिडिया प्रेमी लिम्बुनी, दिपशिखा, दिया विलास, सुनिता भेगा, त्यसै गरेर ओसिका मादेन, बुनु घायल राई र लगायत थुप्रै साथीहरूलाई सम्झिनु भएको छ। हेमन लिम्बुजी लेख्नुहुन्छ, नमस्ते, सब ठिकठाक छ, यो झापाभन्दा धेरै धेरै शीतल केटिएम त। ओहो, हिजो त यो बेला ठ्याक्कै बिर्तामोडतिर चिसो चिसो कुल्फी खाइँदै थियो नि हौ। यो बेला भर्खरै राजधानीमा पाइला टेकियो, 2 महिनापछि गजबले केएफएम ठुलो भोल्युममा घन्काइँदैछ हौ दाजु। अब अरू सब ठिकठाक छ। बज्ने गीत आज बुधबारको बसाइ के छ नेपाल सुनेर बस्ने सबै साथीहरूको लागि ल बाई, म वनस्थलीबाट हेमा लिम्बू भनेर लेख्नुहुन्छ। र त्यस्तै गरेर अशोक राई, उहाँको अघि नै कुराकानी नै हामीसँग भइ नै सकेको थियो। लता श्रेष्ठजी लेख्नुहुन्छ, दर्शन, म लता श्रेष्ठ, भोजपुर 9 चाबाइल काठमाडौँ, अल फ्रेन्ड्सलाई तिजको शुभकामना भन्दै अबको सङ इन्जोय गर्नुहोला भन्न चाहन्छु भन्नुहुन्छ। जलन्दिया शेर्पा लेख्नुहुन्छ, नमस्ते दास, जलन्दिया शेर्पा हो म इलामबाट, बज्ने कुनै पनि सङ मेरो साथीहरूलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। पार्वती खत्री पारो, नमस्ते, म पार्वती खत्री पारो वसुन्धराबाट आज बर्थडे मनाउने केएफएमको आरजे हेम सुवेदीलाई ह्याप्पी बर्थडे टु you बुनु, तर खत्रीलाई अठसम्म ह्याप्पी एडभान्समा रहेछ। काम मन यो हुन्छ नि ल्याङ्ग्वेजको जार्गनले पनि मलाई कहिले दिमाग खाइदिन्छ। हो यहाँ 8 VANSमै भने चाहिँ त्यसलाई कसरी बुझ्ने होला त ब्रो, एडभान्समा रहेछ यसलाई, बुझ्यौ? See, this is how you evolve language in its evolution process, right? Okay, कतातिर गयो यहाँनिर, कतातिर पुग्यो अहिलेको लागि हेर्दैछु म। ल अब चाहिँ ब्रेक लिने बेला भयो भन्दैछन् दिपकले। ब्रेकको दौरानमा तपाईँले अपडेट सुन्न पाउनुहुनेछ कान्तिपुर डायरीमा। र त्यसपछि भनेदेखि कार्यक्रम के छ नेपाल बुधबारको बसाइ will continue here on the airwaves Radio Kantipur radio राष्ट्रको। र तपाईँहरू चाहिँ रेडियो कान्तिपुरको यो तरङ्ग छोडेर कतै पनि नजानु होला, 3 बजीसम्मको लागि साथमा नै रहनेछौँ। र अहिलेको लागि भने the first half which was brought to you by Sumeru Mart, Satdobato चोकमा अवस्थित सुमेरु मार्ट, जहाँ 100वटा भन्दा धेरै स्टल्सहरू रहेका छन्, प्रशस्त पार्किङ स्पट रहेको छ र त्यस्तै गरेर रेस्टुरेन्ट्सहरू पनि छन् भन्ने सुनेको छु। Okay, shopaholics, get your wallets and purses out and ready to move. Okay, अहिलेको लागि we'll take a break. All right, welcome back to the show. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur Radio राष्ट्रको र साथमा छु म Prajwal, still on controls DJ Deepak all the way from Dhulikhel Kavre. र कार्यक्रम के छ नेपाल full swing on till about 3 o'clock. र फोन गर्न सक्नुहुनेछ 55 41 900 हाम्रो टेलिफोन नम्बर, फेसबुक पेजमा तपाईँहरूले मेसेजहरू पठाउन सक्नुहुन्छ, के छ मुनि कमेन्ट गर्न सक्नुहुनेछ। र well, not surprised at all, तर यहाँनिर निन्जा बाबा एका एक हामीहरूको सामु उत्पन्न भएको छन्। Ashish all the way from Australia down under यहाँ मेसेज पठाइरहेको रहेछ दिपक। धेरै दिनपछि काकालाई सुन्दै मजा आयो काका, हर रात सपनीमा भन्ने सङ काका रे। Are you trying to request a song? Are you requesting a song? Come on, you must be serious, bro. But what? त्यहाँनिर बसेर पुरा हर रात सपनी कहाँ ट्रेनमा हो, भर्खर माझिङ एन्ड माझिङबाट छिटछिट माझबाट फर्काइदिए क्या हो ब्रो? Come on, है आशिष। Cheers, Prajwal काका, सबैलाई सम्झेको छु है। That was Ashish from Australia. Well, छिटछिटो भएको ब्रो, छिटछिटो भएको। अन्त 50th station पनि कटिसकेको छ। दिपक यहाँ मरि मरि आयो। हो त त्यसलाई त्यस्तो हुन्छ भनेर थाहा थियो त भन्दैछ, पुरा गुरु पल्टिरहेको छ Ashish. Bad man, bad. Well, anyway, अहिलेको लागि ऋतु सुब्बा हुनुहुन्छ। ल प्रज्वल, आज बर्थडे मनाउने हेम सुवेदीलाई र स्मिता राणालाई। ओ हाम्रो स्मिताको पनि आज बर्थडे रहेछ। स्मिता अनि हेम हामीहरूको तर्फबाट happy birthday to you both. र सिसलाई ह्याप्पी बर्थडे भन्दै अब बज्ने गीत सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भन्नुहुन्छ रामकुमार थापा। वेल, न डाउन अन्डरियन यहाँबाट अर्को हुनुहुन्छ यहाँ अस्ट्रेलियाबाट उही हुनुहुन्छ क्या। प्रज्वल भाइ नमस्कार, के छ हालखबर? हामी पनि यता मेलबर्नमै सन्चै छौँ अरे, हामी अझ अस्ट्रेलियामै हुनुहुँदैछ रामदाई। एन्ड आज पनि यहाँ अति नै दह्रो हावाहुरी पानी पर्दैछ, चिसो पनि निकै छ। नेपालतिर पनि पानीले निकै दुःख दिएको समाचारहरू साह्रै मन दुखी भएको छ। आशा छ सरकारको घैँटोमा घाम लाग्ला कि। अब बज्ने गीत गणेश श्रेष्ठ, वरुण चञ्चल, केशव बुढाथोकी, हेम श्रेष्ठ, छाया राई, जीवन गिरी, प्रकाश लुइटल, सुसेली लगायत मेरो सम्पूर्ण मित्रहरूलाई मिठो सम्झना भन्दै सुनाउन चाहन्छु, धन्यवाद भनेर लेख्नुहुन्छ। त्यस्तै गरेर घायल रोमा राई लेख्नुहुन्छ, नमस्ते दाई, लाइफ बेहाल छ है, लाइन आएको छैन। अब घायल रोमा राई, लेटाङ मोरङ दाई, हेम सुवेदीलाई ह्याप्पी बर्थडे टु you दाई। अनि खड्ग सुब्बा, प्रकाश लुइटल, सुसेली, पदम कुलुङ, सानु सलिनालाई अनि डियर उमा सापकोटालाई एडभान्स ह्याप्पी बर्थडे भन्नुहुन्छ। अनि विक्रम अर्पण मगर लेख्नुहुन्छ, झरी पर्न रोकिएपछि बिन्दास छ। नमस्ते स्वामी प्रज्वलानन्दज्यू, विक्रम अर्पण फ्रम पास्टर, हेम सुवेदीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि अपकमिङ सङ उहाँकै लागि डेडिकेसन पनि र बाई भन्नुहुन्छ। र अर्को साथी हुनुहुन्छ यहाँनिर, स्क्रोल गर्दैछु म, विक्रम डोटेल इटरीबाट गर्दैछु मेसेज। धनु विष्ट अनि बबिता गौतमलाई शुभ यात्रा अनि प्रज्वल दाईलाई ढिलो भए पनि जन्मदिनको शुभकामना, thank you. र इटरीमा सुरक्षित नै हुनुहुन्छ होला। स्केरी स्केरी न्युज हेरियो योपालिको लागि। अनि केशव बुढाथोकीजी नमस्कार दाइ, म केशव बुढाथोकी दुबईबाट। यस कार्यक्रम मार्फत म बाढी पीडितहरू सबैलाई दुःख व्यक्त गर्दै मृत्यु हुनेमा चिर शान्ति आत्माको कामना गर्दछु र त्यस्तै गरी घाइतेहरूप्रति स्वास्थ्य लाभ कामना गर्दै रेडियो कान्तिपुर सुनेर बस्नु सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु भनेर केशव बुढाथोकीजी all the way from Dubai. र कुलुङ पदम के हुनु प्रज्वल दाई, 5 दिनपछि बल्ल केही राहत मिल्दैछ, बत्ती पनि अनि ट्याङ्कीमा पानी भरिएर, तर पनि बाढी पीडितलाई सम्झँदा कहाँ शान्त छ र अरू त गुड गार्ड नै छ है भन्नुहुन्छ। आशिषको मैले पढिहालेँ। एन्ड राजु गुप्ता there सबै राम्रो छ दाइ, साउदीमा चाहिँ अलिअलि गर्मी मौसम घटिरहेछ, अरू त सबै ठिक छ। Raju Gupta from Lahan now in KSA. And Sobhit Karki नमस्कार Prajwal, it's me Sobhit Karki all the way from Dudhauli नगरपालिका 14 9 Kathmandu, miss you all भन्दै बाई भन्नुहुन्छ। र अरू अरू साथी कस्तो छ? शोभित कार्की गाई प्रज्वललाई नमस्कार, छोटो मिठो त्यहाँ धनु विष्टजी प्रज्वललाई नमस्ते। के छ नेपाल बुधबारको बसाइ मार्फत भोलि जन्मदिन मनाउने मेरो श्रीमती बबिता गौतमलाई जन्मदिनको अग्रिम शुभकामना दिन चाहन्छु। साथै अहिले मेरो पुरानो साथी विक्रमसँग बसेर कार्यक्रम सुनेर खुब इन्जोय गरिरहेको जानकारी गराउँदै सबैमा सम्झना पुर्याउन चाहन्छु। जय होस् जय हो ब्रो। एन्ड बबिता गौतम प्रज्वललाई नमस्ते, म झापाबाट बबिता गौतम, यता बाढीबाट आहत अवस्था बल्ल सामान्य हुँदैछ। धनु विष्ट अनि त्यस्तै गरेर विक्रम डोटेल लगायत सबैलाई सम्झना हुन पठाउनु भएको छ उहाँले। एन्ड प्रवीण मगर हेलो प्रज्वल ब्रो, के छ खबर? है यो झरीले नि गर्नु गर्यो क्या ठुलो पानी आउँदैछ हौ भोजपुरतिर। I am Praveen Magar from Bhojpur. Upcoming song Hem Subedi अनि स्मिता राणा शेषको लागि ह्याप्पी बर्थडे भन्दै डेडिकेसन गर्न चाहन्छु। And all friends and relatives फ्रेन्ड्सको लागि पनि thank you, well thank you very much. अहिलेको लागि we'll take the first break of the second half र त्यसपछि भनेदेखि आउनेछु 55 41 906 still telephone number, high five with the thumbs up. Right, र फेसबुक पेजमा तपाईँले मेसेजहरू पोस्ट गरिराख्न सक्नुहुनेछ। म जे जे भ्याउँछु लिने कोसिसमा जुट्नेछु। Okay, DJ Deepak all the way from Dhulikhel Kavre, let's take a break. के छ नेपाल? राइट, कार्यक्रम कृष्ण नेपाल बुधबारको बसाइ on the airways radio Kantipur radio राष्ट्रको। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो telephone number. And you never know, हामीहरू यहाँ कन्फरेन्स कलमा पनि जान सक्छ। साँच्चै आशिष कन्ट्याक्टमा आइरहेको छ के अरे होइन, त्यहाँनिर लाइभ छ हो अझै, कुरा गरेर भिडियो च्याट गरिरहेको छु उसलाई। हेलो ट्रेनमा के छ काम, फ्रन्ट के अरे होम फ्रन्ट अफिसर कि के हो अरे एकचोटि सोध त प्लिज, एकचोटि हुन्छ नि त्यसलाई के भन्छ नेपालीमा, पालेहरू भन्छ कि के हो त्यो क्ल्यारिफाई गरेर। दिपक सुनिरहेको छु उसले? हेलो आशिष, त्यो चाहिँ के चाहिँ हो त्यो चाहिँ क्ल्यारिफाई गर्नु, होम फ्रन्ट अफिसर कि के हो अरे होइन? I am a डेक्ची driver भनेको जस्तो भयो नि त त्यो त। I am a डेक्ची driver अरे उसको नयाँ एल्बम आउँदैछ दसैँको लागि भनेर। डेक्ची ड्राइभर छोडिदियो एकैचोटि, हो छिटो माझ नि छिटो माझ भन्दै चाहिँ उसले छोडेर हिँड्दैछ जागिर टेन्सन देखियो ब्रो, त्यस्तो बानी बिग्रिसक्यो हो भन्दैछ आशिष। हो right, you never know brother. Right, अहिलेको लागि को हुनुहुन्छ 55 41 906 लाइनमा? हेलो
हेलो दी नमस्ते,
हजुर नमस्कार नमस्कार भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
धनकुटाबाट सबिना मगर।
सबिना मगरजी, के छ खबर?
ए दाइ पानी परेर बिहाल छ।
तपाईँसँग त ब्याक टु ब्याक कुरा भइरहेको छ त, मलाई 4 हप्ता अगाडि कुरा भए जस्तो लाग्यो नि मलाई तपाईँको, हुन्छ नि अस्ति भर्खरै कुरा भयो जस्तो लाग्यो त सबिनाजी।
होइन होइन, त्यहाँ हेर्नु नि नाम लिस्ट छैन, हेर्नु न कति धेरै भइसक्यो।
होइन नाम लिस्टै छैन टाउकोमा, पछि पर्खिनुहोस्, म अहिले पर्खिन्छु, मात्र कसै न कसैले मेसेज पठाइहाल्छन् हो रहेछ भनेदेखि त म टाउको दुखाइ गर्दै गर्दिनँ। हो रहेछ, ए सबिना मगरले अस्ति भर्खरै फोन गरेको भनेर यहाँ अहिले मेसेज आइहाल्यो नि, आइहाल्यो सिधै that's it हुन्छ।
धेरै भइसक्यो, 4 हप्ता त होइन 8 हप्ता जति नै भयो होला जस्तो लाग्यो।
त्यही त हुँदा हुँदा तपाईँको आइरहेको थियो कि के हो यो फ्रेन्डसिप गर्ने सो हो भनेर। हो नि, जे पनि हुनसक्छ नि यसमा होइन। तपाईँलाई पनि कोहीसँग कन्फरेन्स कलमा कुरा गर्नु मन छ?
होइन लुकाएको होइन दाइ। हजुर
तपाईँलाई पनि कोहीसँग कन्फरेन्स कलमा कुराकानी गर्नु मन छ?
छैन छैन दाइ, छैन छैन।
साँच्ची छैन? अरू कोही हुन्छ नि यसो दुबईहरूतिर कोही हुनुहुन्छ? तपाईँको श्रीमान कहाँ हुनुहुन्छ साँच्ची?
अहिले नढाँटिकन भन्नुपर्दा सानो ठाउँ मलेसियातिर हुनुहुन्छ।
मलेसियातिर हुनुहुन्छ। उहाँको टेलिफोन नम्बर छ?
उहाँको टेलिफोन नम्बर छ, मोबाइलमा हेर्नै पर्ने हुन्छ।
ए तरिका तपाईँले कुनै पनि हिसाबमा हामीलाई तपाईँको श्रीमानको टेलिफोन नम्बर पठाइदिनु मिल्छ?
अब उहाँलाई सोध्नै पर्छ पछि कतातिर नम्बर दियो भन्ला, के के भन्ला। अब
होइन केही छैन, नभए हामी यताबाट फोन गर्छौँ नि होइन। दिपक, हेलो दिपक, उहाँको श्रीमानलाई मलेसियामा फोन गरेको एकचोटि हुकअप गर्ने ट्राई गर्ने हो कि तपाईँले हाम्रो टेलिफोन नम्बर पठाइदिनु भनेदेखि?
म सोधेर अब अर्को प्रोग्राममा
ल अर्को 4 हप्तापछिको लागि ल।
हुन्छ, प्रतीक्षा गर्नु। 4 हप्तापछि चाहिँ म अवश्य डिसिजन दिनेछु हजुरलाई।
हस् धन्यवाद धन्यवाद। अनि सबिना मगरजी के छ धनकुटातिर खबर?
ए दाइ, अब अहिले भर्खर तपाईँ के छ नेपालमा आउनु भएको थियो नि 1 बजेतिर, त्यतिखेर ठिक्क तपाईँ सँगसँगै पानी पऱ्यो, अहिले चाहिँ रोकिराखेको छ।
हजुर
अनि हिजो पनि जे होस् हिजो नि हल्का हल्का घाम लागिरहेको थियो। अनि अब पाँचौँ दिनमा हिजो बेलुकी 9 बजेर 38 मिनट, ए एकछिन है, 8 बजेर 38 मिनट, त्यही हो, त्यतिखेरै लाइन आएको थियो बल्ल बल्ल।
हजुर,
अनि ठिकै छ दाइ, अब सबै मोबाइलहरू चार्ज गर्नु पायो, हरेक काम व्यवहारहरूमा एकदम राम्रोसँग अब अगाडि बढ्न पाइराखेको छु। अनि अहिले चाहिँ खुसी नै छु, तर पनि अब जति पनि महानुभाव
दुखी हुने चान्सेसहरू छ।
होइन
अब जति पनि अब बाढी पीडितहरू, मानवीय अब सबै क्षतिहरू भयो है,
हो नि,
अब धेरै दुःख लागिरहेको छ। अब हाम्रोतिर त सबै ठिकै छ दाइ, अब पानी परे पनि अब जति दिन झरी परे पनि त्यस्तो जोखिमपूर्वक चाहिँ छैन है। त्यो बाढी आउने अब बगेर जाने विस्थापित हुने ठाउँहरू छैन, राम्रै छ अब पहिलेदेखि।
भाग्यमानी भाग्यमानी है,
अब हाम्रो जे जे बाजे अब बाबु बाजेको बुवा मम्मी सब सम्पूर्ण अब हजुरबुवा हजुरआमाहरूको पालादेखि एकदम राम्रो ठाउँमा बसोबास गरेर आउनुभएको रहेछ। अब एकदम हाम्रो बस्तीतिर चाहिँ एकदम राम्रो छ दाइ, त्यस्तो खासै समस्या चाहिँ छैन।
बुद्धि पुऱ्याउनु भएछ नि, गजब। वेल thank you, यो अपडेटको लागि धेरै धेरै धन्यवाद सबिनाजी। अरू सब ठिकठाक छ होइन त?
अरू सबै ठिकै छ दाइ।
गुड। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
सुनाउनु पर्दा त्यो छ नि दाइ, हर राति सपनीमा
हर रात सपनीमा। यो त अघि नै हामीलाई अस्ट्रेलियाबाट पनि रिक्वेस्ट आएको थियो। आशिष पर्खिनुहोस् ल, आशिष पनि त्यहाँ अनलाइन छ होइन? ओ आशिष, त्यो हर रात सपनीमा वाला गीत गाउँदैछ होइन? त्यहाँ अहिले अब पुरा हामीलाई विरक्त भएर हामीलाई त्यो पोजहरू त दिनुपर्छ। अहिले ट्रेनमै छ हो दिपक? हो स्टिल लाइभ होइन त? ट्रेनमै छैन अहिले आएर हुन्छ नि हर रात सपनीमाहरू, त्यो हेर्नुपर्छ ल, त्यसले राम्रो एक्टिङ गरेर भने फेरि बिल्ला हान्नुपर्छ नि दिपक। ओके ल सबिनाजी, हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहाल्नुहोस् त यो गीत।
बस्ने गीत सुनाउनु पर्दा हजुर लगायत रेडियो राष्ट्रको कान्तिपुर ट्युन गरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सुनाउन चाहन्छु। अनि विशेष गरी मेरो हस्बेन्डको लागि अनि छोरा अनि साथीहरू हुनुहुन्छ लक्ष्मी राई, भोजपुरे निशा चामलिङ, पार्वती खत्री पारूलाई धेरै सम्झिराखेको छु भन्न चाहे। अनि उमा सापकोटाको जन्मदिन आउँदै रहेछ, उहाँलाई अग्रिम रूपमा जन्मदिनको शुभकामना दिन चाहन्छु। अनि हुनुहुन्छ भाइ हुनुहुन्छ विनोद वियोग बान्तवा, अनि पुष्पा चौधरी, भीमा जलन, अनि के अरे गणेश श्रेष्ठ दाई भाइ हुनुहुन्छ।
धेरैजनालाई सम्झिसक्नुभयो तपाईँले सबिनाजी, thank you, धेरै धेरै धन्यवाद छ। 5को गिन्तीमा अलिकति अलमल भएको जस्तो छ, एकैछिन चुप लाएर बसेर मलाई 25 पुऱ्याइदिनुहुन्थ्यो कि दिपक? काउन्ट राखिरहेको थियौ? Okay, thank you Sabina Magar all the way from Dhankuta. र अहिलेको लागि यो गीत दीप श्रेष्ठको आवाजमा रहेको गीत दिपक र मेरो तर्फबाट चाहिँ कठैभरि आशिषको लागि। ओके, हर रात सपनीमा ट्रेनमा चढेको देख्दै मस्काइङ एन्ड मस्काइङ अनुभव गर्छु। Enjoy this. के छ नेपाल? कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves radio Kantipur radio राष्ट्रको 55 41 907 टेलिफोन नम्बर। एकैछिनको लागि फेसबुकको मेसेजहरू त लाग्दैन, हामीहरू को हुनुहुन्छ अहिले टेलिफोन लाइनमा सुनौँ। हेलो हेलो,
हेलो नमस्कार, जय नेपाल।
नमस्कार, जय नेपाल, जय विश्व, जय ब्रह्माण्ड भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म मलेसियादेखि डम्बर खड्का हो।
ओ डम्बरजी, के छ खबर?
खबर सुपर बिन्दास .com छैन, अब अलिकति नेपालको समाचारले गर्दा अलिकति पीडित छौँ यहाँ पनि।
केही छैन सर, अब हामीहरू त हेर्नुहोस् पीडित हुँदा हुँदा कहिले बाढी पीडित, कहिले भूकम्प पीडित, कहिले पहिरो पीडित, कहिले गर्मी पीडित, कहिले आगलागी पीडित होइन, हामीहरू अभ्यस्त हुँदैछौँ।
हजुर हाम्रै नेपालमा मात्रै हुँदो रहेछ फेरि, हाम्रै नेपालमै त्यत्रो धेरै हुन्छ कि।
हजुर होइन, सबभन्दा पीडित त हामीहरू नेता पीडितहरू हो हेर्नुहोस् होइन। त्यसको बारेमा चाहिँ बरु के गर्न सकिन्छ भने राहत सङ्कलनहरू गरिदिनुहोस्, त्यो चाहिँ कन्सटेन्ट हो।
हजुर
बाढी त वर्षमा एकचोटि दिन्छ,
होइन, हामीले गर्दैछौँ सर, कान्तिपुर उसमा फाउन्डेसनमा हामीले अब पर्सितिर हालिदिन्छौँ होला त्यो।
त्यो चाहिँ के को लागि नेता पीडित कोष खडा गरेर।
होइन हाम्रो बाढी पीडितलाई चाहिँ।
ओके ल, बाढी पीडित पहिरो पीडितहरूको यो सबै सिद्धाइसकेपछि होइन, त्यसपछि चाहिँ नेता पीडित कोष पनि खडा गरेर प्लिज त्यसमा पनि अलिअलि पैसा हालिदिनुहोस्, किनभने यो चाहिँ कस्तो 24 महिना कन्सटेन्ट हामी नेता पीडित चाहिँ हो क्या।
हजुर हजुर हजुर, अब हामी त्यो पनि गर्नुपर्छ होला बिस्तारै।
प्लिज। यो चाहिँ सबभन्दा डेडलिएस्ट प्रकोप हो यो देशको
हजुर
हो होइन। तपाईँको अब भूकम्प पनि हामीले देख्यो, त्यो त कहिले हो कहिले हो भने जस्तो हेर्नुहोस् होइन।
हजुर
बाढी पहिरोहरू वर्षै पछि नै हुन्छ, तर सिजनमा सिजनमा मात्र हुन्छ हेर्नुहोस् होइन। तर यो नेता पीडा चाहिँ तपाईँको हुन्छ नि सदा सर्वदा, सुत्दा उठ्दा होइन, तपाईँको बाथरुम जाँदा भान्सा कहीँ पनि छोड्दैन सर यो नेता पीडित हुनेले चाहिँ होइन।
होइन,
यसको चाहिँ खतरा एउटा कोष चाहियो सर आफूलाई, साँच्ची हो।
ठुलै कोष चाहिने भयो यसलाई।
यसलाई त दरै कोष चाहियो सर, बुझ्नु भएन? एउटा दुई चार कोषै चाहियो सर, अलिकति पर 36 कोष 35 कोषहरू हुन्छ नि, त्यस्तोहरू चाहियो
अब हाम्रो नेताहरूले चाहिँ अब भूकम्प गएको त्यत्रो भयो, 3-4 वर्ष भयो, अहिलेसम्म अब जस्ताको त्यस्तै।
होइन। त्यही भनेको तपाईँको अझ हुन चाहिँ मलाई एकदम हाँस पनि उठ्यो एक हिसाबले। अहिले फेसबुकमा सर्कुलेट भइरहेको छ, लेख्नु चाहिँ इङ्ग्लिसमा लेखेको छन् होइन, please don't worry about the हुन्छ नि राहत भनेर होइन। कस्तो भन्दाखेरि अब तपाईँको भूकम्प पीडितहरूले अहिलेसम्म राहत पाएको छैनन् हेर्नुहोस् है। अब यो बाढी पीडितहरूले कहिलेतिर पाउने हो?
त्यो सोच्ने बाँकी छ। जान त गएको थियो अरे, कतिजना गयो अरे अवलोकन गर्नु, तर हेलिकप्टर लिएर आकाशै आकाश घुमेर आयो अरे हौ होइन। उहाँहरू चाहिँ हुन्छ नि बाढीग्रस्त क्षेत्रको अवलोकनमा जानुभयो अरे, साँच्चीकै अवलोकन गरेर आउनुभएछ माथिबाट के हो नि।
हजुर, माथिबाटै।
हामी त्यसमाथि कस्तो भने हामी ट्याक्स पेयरहरूले तिरेको पैसामा होइन किनेको, अब तपाईँको किनेको त होइन होला, तर जस फ्युल चाहिँ हाम्रै पैसाबाट हालियो नि त जेसुकै होस् होइन।
हजुर हजुर,
हेलिकप्टर लिएर घुमेर आउनु भएको थियो अरे, गजब।
हाम्रो देशको नेताहरू यस्तै हो, अब माथि माथि मात्रै हेर्छन्, तल चाहिँ हेर्नु छोडिसक्यो।
केही छैन सर, तपाईँहरू पनि पठाइदिँदै गर्नुहोस्, कोषमा आउँछ। उहाँलाई चाहिँ हेलिकप्टर चढाएर घुमाउनु पऱ्यो नि सर।
तर हाम्रो त पुग्छ नि त, जे होस् हाम्रो त नेताले गरे होइन नि त।
नेताले त गरेको होइन, यो हामीहरूको नेतृत्व अर्कै नै छ अहिलेको लागि। तर एउटा कुरा चाहिँ के गजब लाग्छ भन्दाखेरि तपाईँको होइन, चाहे जस्तो सुकै जेसुकै होस्, चाहे त्यो तपाईँको पहाडमा प्रकोप किन नपरोस्, तराईमा किन नपरोस्, हिमालमा किन नपरोस्, त्यो बेलामा चाहिँ नेपालीहरू एकजुट हुन्छन् है।
हजुर हजुर, एकदम त्यो चाहिँ
र यहाँ हामीहरूको पहाडी क्षेत्रमा चाहिँ भूकम्प पीडितहरूले यहाँ दुःख पाइरहेको बेलामा तराईबाट आवाज उठेको थियो कि आउनुहोस्, तपाईँहरूलाई जतिसम्म हुन्छ हामीहरू राख्छौँ, हामीहरू पाल्छौँ, आउनुहोस् भनेर के होइन। त्यस्ता किसिमका खबरहरूले चाहिँ साँच्ची जिउमा काँडा पनि उमारेको थियो कि गएर चाहिँ बिस्कुट चाउचाउ बाँड्ने त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस् होइन। तर साँच्चीकै मनबाट आएर तपाईँहरूको त्यहाँ स्थिति ठिक नभएसम्म तपाईँहरूलाई आउनुहोस्, हाम्रो घरमै राख्छौँ, आफ्नै सरह पाल्छौँ, आउनुहोस्, स्वागत छ भनेर ढोका खोल्नेहरू पनि देखेका थियौँ है। सो यो विपदको बेलामा हामीहरू नेपालीहरू एकजुट चाहिँ डेफिनेटली हुन्छौँ सर।
डेफिनेटली एकदम।
र त्यहाँ अब तपाईँहरू झन् विदेशमा बसेर अत्तालिराख्नु भएको होला होइन, तर अब अहिले तत्कालको लागि प्रयासहरू भइरहेछ, विशेष गरेर चाहिँ अब सङ्घ संस्था व्यक्तिगत हिसाबमा, र अब सरकारी तौरबाट चाहिँ एक्ज्याक्टली के भइरहेछ त्यो अहिले म भनिहाल्न सक्ने अवस्थामा चाहिँ छैन होइन।
हजुर,
तर जे होस् आफ्नो ठाउँबाट कोसिस चाहिँ जारी छ सर,
कोसिस जारी राख्नुपर्छ।
त्यो त राख्नै पर्यो, no other way about it है। Thank you. त डम्बरजी भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त अहिलेको लागि?
आज अब म ड्युटीमै छु, झलक चाहिँ मैले सुनिनँ। हाम्रो टेक्निसियन दाईको रोजाइमा जुनै भए पनि होइन।
यस नम्बर 2 तारादेवीको यो एभरग्रिन नम्बर हालौँ न त, टाढाबाट टाढाबाट।
एकदम हुन्छ, एकदम।
ओके ल सर डम्बरजी।
हजुर, आज हाम्रो हेम सुवेदी दाईको बर्थडे भनेर कता कता मैले देखिरहेको थिएँ।
हो आज हेम सुवेदीको पनि बर्थडे हो अनि स्मिताको पनि बर्थडे हो आज, र अरू अर्को एकजना साथीको पनि बर्थडे छ, धेरैजनाको बर्थडे छ सर आज।
आज हाम्रो हेम सुवेदीलाई चाहिँ स्पेसल्ली मेरो तर्फबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन।
उसको तर्फबाट thank you,
अनि हजुरलाई र कान्तिपुर होल स्टाफलाई भन्दै अहिले बिदा हुन चाहन्छु।
thank you Dambar Khadkaji all the way from Malaysia, thank you.
जय Nepal.
Jay Nepal. उहाँ हुनुहुन्थ्यो मलेसियादेखि डम्बर खड्काजी, र उहाँको लागि हामीले तारादेवीको आवाजमा रहेको सुमधुर एभरग्रिन नम्बर रोजिदिएका छौँ। तपाईँहरू यो गीत सुन्दै गर्नुहोस्। We will be back. You stay tuned to Radio Kantipur, radio राष्ट्रको।